कतिपय मित्रहरूलाई अवगत हुन पनि सक्छ चक्रको बारेमा, मानव शरीरको बडीमा हुने चक्रहरूको बारेमा। 7वटा चक्र हुन्छन् जुन कतिपयलाई अवगत नहुन पनि सक्छ। र हेलो एभ्रिवान, नमस्ते सबैमा। फेरि पनि म हजुरहरू समक्ष आइसकेको छु केही भावहरू व्यक्त गर्नको लागि र मैले आज जानेका कुराहरू हजुरहरू समक्ष सेयर गर्नेछु। र हामी यस पृथ्वीमा जन्म लिएर त आउँछौँ, तर हाम्रो मानव शरीरको बडीमा कतिवटा चक्रहरू हुन्छ भन्ने कुराहरू सबैजनालाई अवगत नहुन पनि सक्छ र कतिपयलाई अवगत हुन पनि सक्छ र अवगत भएको पनि ठिकै छ, अवगत नभए पनि म यस भिडियोमा हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिन जाँदैछु। मैले जानेका कुराहरू सेयर गर्दैछु। र हामी मानव जीवनको शरीरमा चाहिँ 7वटा चक्रहरू हुन्छन् जुन हाम्रो मेरुदण्डमा अवस्थित हुन्छन्। जस्तो मेरो पछाडि ब्याकग्राउन्डमा पिक्चर पनि आज चक्रको छ, लिएर आएको छु मैले। अनि त्यस पछाडि हाम्रो मेरुदण्डको चक्र चाहिँ मूल रुट चक्रदेखि सुरु भएर मुकुट चक्र, क्राउन चक्रसम्म फैलिएको हुन्छ, जुन हाम्रो यो मेरुदण्डमा फैलिएको हुन्छ। यसलाई चाहिँ जरादेखि सुरु भएर मुकुटसम्म चाहिँ यसको सञ्चालन भइरहेको हुन्छ, जुन म प्रत्येक चक्रहरूको चाहिँ विस्तृत रूपमा हजुरहरूलाई जानकारी दिनेछु। सुरुमा चाहिँ सबैभन्दा तल चाहिँ यानि कि रुट चक्र भनेको जरा, जस्तै हाम्रो कुनै पनि रुखलाई धान्नको लागि जरा त्यति नै आवश्यक हुन्छ नि, त्यति महत्त्वपूर्ण हुन्छ भने जस्तै हाम्रो शरीरमा हाम्रो जीवनको आदान प्रदान गर्ने काम नै रुट चक्रले गर्छ। रुट चक्र पछाडि त्यसपछि
दोस्रो नम्बरमा स्याक्रल चक्र, जुन हाम्रो पेटको बटनमा तल अवस्थित छ। यो चक्रले हाम्रो रचनात्मक तथा यौन ऊर्जाको लागि जिम्मेवारीपूर्ण भूमिका खेलेको हुन्छ।
स्याक्रल चक्रले चाहिँ।
हाम्रो रोमान्स, उत्तेजनाका क्रियाकलापहरू जस्तै यौनका क्रियाकलापहरूको सक्रिय पार्न चाहिँ यसले ठुलो भूमिका खेलेको हुन्छ। अर्को भनेको छ सोलार प्लेक्सस चक्र, जुन हाम्रो पेटमा अवस्थित हुन्छ। हृदय चक्र यानि कि हार्ट चक्र, मुटु, हाम्रो करुणा प्रेम दर्शाउने। अर्को छ थ्रोट चक्र, हाम्रो सञ्चार आदान प्रदान गर्ने। तेस्रो छ थर्ड आई चक्र, यानि कि तेस्रो आँखा चक्र, हामीले आत्मज्ञान, सुरक्षाको, सम्मानको सबै कुराहरू चाहिँ सक्रिय पार्ने चक्र चाहिँ हाम्रो थर्ड आई चक्र। यहाँ फिल गर्दाखेरि हामीले तपाईँहरूले याद गर्नुभएको छ छैन चाहिँ छैन, गुरुहरू अथवा सन्यासीहरू जस्तै कुनै व्यक्तिबाट दीक्षा लिनु हुँदाखेरि चाहिँ यहाँ उहाँहरूले चाहिँ थर्ड आई चक्रमा चाहिँ यसरी टच गरेर दीक्षा दिनुहुन्छ। किन भन्दाखेरि थर्ड आई चक्र खुल्यो भने चाहिँ एकदम धेरै ऊर्जा फिल गर्न सकिन्छ कि ऊर्जा फिल हुन्छ, त्यो मान्छेलाई ऊर्जा ट्रान्सफर गर्न पनि सकिन्छ। जस्तै कुनै ठुलो गुरुहरू, साधु सन्तहरूले दीक्षा दिनु हुँदाखेरि चाहिँ किन चाहिँ निधारमा यसरी टच गर्नुहुन्छ त भनेको यो थर्ड आई चक्रमा चाहिँ धेरै ऊर्जा हुन्छ र धेरै ऊर्जा एब्जर्ब गर्ने र धेरै ऊर्जा लिन सक्ने शक्ति र सक्रिय चाहिँ यो थर्ड आई चक्र हुने भएको कारणले गर्दा सन्यासी विभिन्न गुरुहरूले सन्यास दिँदा, दीक्षा दिँदा चाहिँ यहाँ थर्ड आई चक्रमा छुने गर्नुहुन्छ। अनि त्यस पछाडि आएर अर्को छ मुकुट चक्र, यानि कि क्राउन चक्र, सबैभन्दा माथि टाउकोमा हुन्छ, जुन सूचना आदान प्रदान बौद्धिक कुराहरू चाहिँ उ गर्नको लागि, सक्रिय गर्नको लागि ठुलो भूमिका खेलिरहेको हुन्छ क्राउन चक्रले। हजुरहरूलाई चक्र भन्ने शब्दको अर्थ त कतिपयलाई थाहा नहुन पनि सक्छ, म हजुरहरूलाई भन्नेछु। चक्र भनेको शब्द चाहिँ संस्कृतबाट आएको शब्द हो, जुन चक्रको अर्थ हुन्छ डिस्क, डिस्क यानि कि व्हील भनेर बुझिन्छ। संस्कृतमा यसको उल्लेख डिस्क या व्हील भनेर वर्णन गरेको पाइन्छ। र चक्रले चाहिँ हाम्रो ऊर्जाहरूलाई केन्द्रित गर्ने काम गर्छ र 7वटा चक्र छ हाम्रो शरीरमा। हामीले इन्डाइरेक्टली रूपमा हाम्रो शरीरमा यसले ठुलो भूमिका खेलेको हुन्छ इन्डाइरेक्टली रूपमा, तर डाइरेक्टली हामीले देख्न त सक्दैनौँ आँखाले, तर फिल गर्न भने सक्छौँ। मेरो यो चक्रले चाहिँ यो गरिरहेछ भने जस्तै अब जस्तै हार्ट चक्रले हामीले दया, करुणा, माया, प्रेम जति दर्शाउँछौँ नि, त्यो भनेको त्यो दर्शाउनुमा ठुलो भूमिका भनेको चाहिँ हार्ट चक्र यानि कि हृदय चक्रले चाहिँ ठुलो भूमिका खेलिरहेको हुन्छ। जस्तै गला चक्र, थ्रोट चक्र, थ्रोट चक्रले चाहिँ जस्तै हामी एक आपस मानिसहरू एक आपसमा कुराकानी गर्छौँ, सञ्चार गर्छौँ, सबैको भूमिका श्रेय कसलाई जान्छ? थ्रोट चक्र। थ्रोट चक्र नहुने हो भने हामीले यो सञ्चार गर्न सक्छौँ? सक्दैनौँ नि। त्यस्तै सातवटा चक्रको अमूल्य भूमिका हाम्रो जीवनमा मानव शरीरको बडीमा रहेको हुन्छ। जब कि हाम्रो मेरुदण्डमा नै सातवटा चक्र छ, हेर्नुहोस् त कस्तो राम्रो के। चक्र धेरै हुन्छन् तर सातवटा चक्र चाहिँ हाम्रो शरीरमा मेन मेरुदण्डमा रहेर सक्रिय भएर बसेका हुन्छन्। जुन सातवटा चक्र विभिन्न रङहरूको छ, जुन यो रङमा पनि छुट्टै ऊर्जा लुकेको छ र यो रङसँग पनि चक्रको ठुलो घनिष्ठ सम्बन्ध छ। यसको यो पनि रङ हुनुमा पनि, यो कलरफुल हुनुमा पनि यसको अर्थपूर्ण ऊर्जा छ, अर्थ छ। यो अहिले यस भिडियोमा त मैले रङको बारेमा वर्णन त गर्दिनँ, अर्को भिडियोमा गर्नेछु।
हाम्रो मानव शरीरको बडीमा मेरुदण्डमा अवस्थित सातवटा चक्रहरूले हाम्रो ऊर्जाहरूलाई केन्द्रित पारेर सक्रिय भूमिका खेलिरहेको हुन्छ।
छातीको बिचमा हर्ट हुन्छ। मुटु भनेको हाम्रो करुणा, क्षमता, दया, माया, प्रेम देखाउने, झल्काउने भनेको चाहिँ हाम्रो यो चक्रले देखाउँछ क्या। जस्तै अब कसैलाई कसैले के गरिरहेछ त्यहाँ, कस्तो कस्तो माया लाग्दो है भनेर भन्छ नि, हामीले एक्सप्रेसन गर्छौँ नि, त्यो हामीले करुणा दर्शायौँ नि, यो हर्ट चक्रले निर्देशन गरेको हो क्या। हर्ट चक्र सक्रिय भएर चाहिँ हामीले निर्देश उ गरेको हो क्या यो। अब आयो हाम्रो गला चक्र, थ्रोट चक्र भनिन्छ। यो घाँटीको यो रुद्रघन्टी जस्तै यहाँ चक्र हुन्छ हाम्रो गला चक्र, नेपालीमा भन्नुपर्दा, इङ्ग्लिसमा भन्नुपर्दा थ्रोट चक्र भनिन्छ। यो चक्रले चाहिँ खासमा चाहिँ हामीलाई के गर्छौँ त सामान्य कुरामा भन्दा मौखिक सञ्चार, हामी बोली कुरा गर्नको लागि एक आपसमा माध्यमको कुरा, माध्यम सञ्चारको कुरा काम गर्छ यो चक्र, थ्रोट चक्रले।
जस्तै अब
हाम्रो शरीरमा चाहिँ स्याक्रल चक्र भनेको चाहिँ जस्तै अब तपाईँको पेटको बटनको तल अवस्थित हुन्छ क्या यहाँ। जस्तै हामी सबैको मानव शरीरमा सबैको यहाँ पेटको बटन यहाँनिर चाहिँ स्याक्रल चक्र हुन्छ। यो चक्र तपाईँको यौन र रचनात्मक ऊर्जाको लागि चाहिँ एकदम जिम्मेवारीपूर्ण भूमिका खेलेको हुन्छ चक्रले। अनि यो तपाईँको चाहिँ जस्तै भावनाहरूसँग जोडिएको कारणले गर्दा चाहिँ भावनाको साथसाथै विभिन्न रोमान्सपूर्ण क्रियाकलापमा चाहिँ यसले चाहिँ यो चक्र सक्रिय हुन्छ क्या। जुन जस्तै अब अर्को आएर सोलर प्लेक्सस चक्र भन्ने छ, जुन सौर्य प्लेक्सस चक्र चाहिँ मणिपुरा तपाईँको पेट क्षेत्रमा अवस्थित हुन्छ, पेट क्षेत्रमा अवस्थित हुन्छ यहाँ। अनि जुन त्यसले चाहिँ भूमिका खेलिरहेको हुन्छ आफ्नो क्रियाकलाप, जस्तै आत्मविश्वास, आत्मसम्मानको कुराहरू, आत्मविश्वासको कुराहरू आयो भने चाहिँ यो सोलर प्लेक्सस चक्र चाहिँ सक्रिय हुन्छ, यसले ठुलो भूमिका खेलिरहेको हुन्छ। पानी पनि उम्ल्यो, ल ठिक छ। अब उता रुममा गएर बनाउँला है। अनि त्यस पछाडि अब म रुममा जाँदैछु।
जुन हाम्रो शरीरमा रहेको सातवटा चक्रहरूको बारेमा अवगत हुनको लागि हामीलाई अति नै आवश्यक छ। जुन चक्रहरू किन महत्त्वपूर्ण छन् त भन्ने कुराहरू पनि धेरै नै छन् महत्त्वपूर्ण कुराहरू। चक्रहरू ऊर्जा केन्द्रहरू मात्र होइनन्, यिनीहरू हाम्रो चेतनालाई आकार दिनको लागि महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ। जब चक्र सन्तुलन बाहिर हुन्छ, हाम्रो चेतना त्यो स्तरमा फसेको हुन्छ, जसले हामीलाई चेतनाको उच्च अवस्थाहरूमा जानबाट रोक्छ।
प्रत्येक चक्रलाई सन्तुलनमा राखेर मात्र हामी यो चेतनाको सिँढीहरू चढ्न सक्छौँ। जस्तै उदाहरणको लागि रुट चक्र लिनुहोस्, जसले हाम्रो सुरक्षा र अस्तित्वको भावनालाई सुरक्षा दिन्छ, लङ्गर दिन्छ भने जस्तै यदि यो चक्र हाम्रो सन्तुलनमा छैन भने हामीलाई आफैलाई
डर, असुरक्षितको अनुभूति हुन थाल्छ। त्यसै कारणले गर्दा हाम्रो मानव शरीरमा भएको चक्रको बारेमा जानकारी राख्न अति नै आवश्यक हुन्छ।
For watching. Stay tuned, be gratitude. Thank you. सबैको जय होस्।